आर्थिक सङ्कटको सामना हामीले गरेका थियौँ नेपालमा र त्यसलाई समाधान गर्ने सन्दर्भमा प्राइभेट सेक्टरको तर्फबाट सबभन्दा बढी फिडब्याक मैले सीएनआईबाट नै प्राप्त गरेको थिएँ। त्यस अर्थमा मेरो सरकार प्रमुखको हैसियतले र सीएनआई प्राइभेट सेक्टरको एउटा प्रतिनिधि संस्थाको हैसियतले अत्यन्त हार्दिक र सौहार्द सम्बन्ध रहँदै आयो र अहिले पनि यो नेपाल इन्फ्रास्ट्रक्चर समिट 2024 को समापनमा मलाई प्रमुख अतिथिको रूपमा निम्त्याउनु भयो। म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, हामीले नेपालको इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण बनाउने उद्देश्यले इन्भेस्टमेन्ट समिटको पनि केही समय पहिले आयोजना गरिएको थियो। देशभित्र र बाहिरबाट धेरै महत्त्वपूर्ण प्रतिनिधित्व पनि त्यो समिटमा भएको थियो र त्यसको निष्कर्षहरू, धेरै महत्त्वपूर्ण निष्कर्षहरू पनि हामीलाई प्राप्त भएको थियो र मलाई विश्वास छ अहिले यो समिट हिजोदेखि आजसम्म चलेर विभिन्न सेसनमा जुन इन्टरेक्सनहरू भए, विचारहरू प्रस्तुत भए, मलाई विश्वास छ त्यसले नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा महत्त्वपूर्ण फिडब्याकको काम गर्नेछ र मलाई विश्वास छ सरकारले, राज्यले पनि यसको आउटकमलाई त्यति नै गम्भीरतापूर्वक लिनेछ। र मैले अहिले त म विपक्षी दलको नेताको रूपमा मैले खेल्नु सक्ने भूमिका, मैले गर्नु सक्ने सहयोग मेरो ठाउँमा त रहने विश्वास पनि म आयोजकहरूलाई दिलाउन चाहन्छु। हुन त म आज पुरै समय बसेर सबैको कुरा सुन्ने इच्छा त थियो, तर आज सरकारको एउटा असाध्यपूर्ण महत्त्वपूर्ण बैठकमा म 5 बजे नै पुग्नै पर्नेछ, 5 बजी नै सक्यो। त्यसकारण मैले अध्यक्षजीलाई भने मलाई अप्ठ्यारो छ। म विनोद चौधरीजीलाई पनि धन्यवाद भन्न चाहन्छु। राजेशजीले त भन्दै हुनुहुन्थ्यो विनोदजीले राख्नुहोस्, त्यसपछि मलाई भन्दै हुनुहुन्थ्यो, तर विनोदजीले होइन, उहाँलाई जुन बैठकको महत्त्वको बारेमा मैले उहाँलाई बताएँ, त्यसो भएपछि उहाँलाई नै पहिला दे भन्नुभयो। त्यसको लागि विनोदजीलाई पनि म धन्यवाद भन्न चाहन्छु र राजेशजीलाई पनि। मैले अहिले धेरै भन्नु छैन, मैले खालि के भने तपाईँहरूको इन्लाइटनमेन्टका साथ दिइएका फिडब्याकहरू हाम्रो लागि महत्त्वपूर्ण सामग्री बन्नेछन्।